हेलो सोनाल फ्यामिली, मेरो फर्स्ट भ्लगमा स्वागत छ। मैले भनेको थिएँ विदेश जाने बेला भए पछाडि मेरो भ्लग पनि चालु हुन्छ है। यो लेदर ब्याग चाहिँ मेरो ह्यान्ड क्यारी भयो होइन, यो चाहिँ अब जिमको ब्याग भयो, यो सँगै लान्छु। अनि कालो ब्याग चाहिँ यो लगेजमा जाने भयो होइन। अनि एउटा ठुलो सुटकेस चाहिँ बाहिर छ। सो यति हो होइन, अब सुरु भयो है त। अब बाहिर जाने भइसके पछाडि बाइक चाहिँ मैले भित्र सटरमा राखेको छु अहिले नबेच्ने भनेर होइन। यो चाहिँ मामुलाई अब सिकाउँदैछु कसरी स्टार्ट गर्ने भनेर बिहान बिहान।
अब स्विच अन गर्नु, स्विच अन भयो होइन, ल भयो। अनि 10 मिनट जति छोड्ने, अनि अब स्विच अफ गर्नु, ल भयो। अब चाबी बन्द गरिदिनु, ल भयो। ल यति भएपछि भयो, पास होइन त। ल राम्रोसँग बस्नु है। म अब म्यासेज गर्छु, म दिल्ली पुगेर नि म्यासेज गर्छु हजुरहरूलाई। यो ज्याकेट बिर्सेर फेरि मगाएको उता पठाउलाई भनेर, नभए त म अघि नै यहाँ आइपुगेको थिएँ कि। अहिले जहाँ बसिरहेको छु नि म अहिले, यो चाहिँ प्लेनको वेटिङ एरिया हो होइन। यता पछाडि चाहिँ मलाई अब बस चढेर जानुपर्छ यो मलाई प्लेनसम्म लानलाई। यो ज्याकेट बिर्सेर अघि नै घरबाट पठाउबाट मगाएर यो ज्याकेट बिर्सेछु क्या मैले, त्यही भएर। बाई, अब एक दुई दिन मात्रै हो, सबैलाई मिस गरिरहेको छु ल मैले।
ल अगाडि प्लेन देख्नुभयो होला होइन। अब चाहिँ म प्लेन चढ्ने बेला हुन लाग्यो। म चाहिँ सटल बसमा छु अहिले। अब नेपालको धरती छोड्ने बेला हुन लाग्यो। प्लेन देख्नुभयो होला अगाडि, एयर इन्डियाको प्लेन हो होइन। म यसैमा जान लागेको। अब यहाँबाट म दिल्ली जान्छु पहिला।
Air India, Air India.
ल अब यहाँबाट प्लेन चढेर म दिल्ली जान्छु अब है त। मैले अघि बोर्डिङ गर्ने बेलामा नै मलाई झ्यालको सिट दिनु भनेको थिएँ होइन, किनभने खाली हुन्छ नि त यति बेला यहाँबाट दिल्ली जाने बेलामा। अनि झ्यालको सिट पाएँ मैले।
बाहिरको भ्यू देखाउँ भनेको यो सिसै स्क्र्याच रहेछ क्या फेरि। ल हेर्नुहोस् है, अब हामी उड्यौँ। यो काठमाडौँको भ्यू हो आकाशबाट होइन, कति राम्रो देखेको है मजाले। हेर्नु त पुरै लाइट उज्यालो होइन। यो बौद्धको टल्किरहेको छ नि टिलिक्कै हो, यो बौद्ध हो है। हेर्नु त्यो बौद्धको भ्यू हो त्यो चाहिँ, टिलिक्क टल्क्यो नि भर्खरै। यो चाहिँ बौद्धको भ्यू हो है। काठमाडौँ एकदमै सुन्दर छ माथि आकाशबाट हेर्दाखेरि। यति बेला धेरै कुराहरू मनमा खेलिरहेको छ, जस्तो कि अब मेरो देशको धरती छोड्दै जाने क्रममा होइन, मेरो घर फ्यामिली, मेरो आफन्तहरू, मेरो सोनाल फ्यामिली, मेरो टिकटक फ्यामिलीको बारेमा धेरै कुराहरू मनमा खेलिरहेको छ, जुन यति बेला म भन्न चाहन्न किनभने थोरै इमोसनल भइन्छ, अगाडिको भ्लग अलिकति नरमाइलो हुनसक्छ होइन। त्यही भएर भ्लगलाई इन्जोय गर्नुहोला। र अब चाहिँ गीत सुन्नु पर्यो है। यो हेडफोन चिन्नुहुन्छ होला नि हाम्रो सोनाल फ्यामिली है, किनभने हामी धेरै माथि आकाशमा आइसक्यौँ, मुनिको भ्यू केही पनि देखिँदैन अहिले होइन। गीत सुन्नु पर्यो भनेको प्लेनको आवाजले केही पनि सुनिरहेको छैन मैले। र फ्लाइटको 1 घन्टा पछाडि खाना आएको छ होइन, राजमा अनि खाना रहेछ, भात रहेछ, अनि दही भयो, बम भयो, अनि केक रहेछ होइन। अनि बम पड्काउने होइन है, खाने बम हो नि फेरि। अनि टाटाको पानी रहेछ। यो चाहिँ टाटा भनेको चाहिँ खास एयर इन्डियाको कम्पनी हो नि त, एयर इन्डिया चाहिँ टाटाको कम्पनी हो नि त। त्यही भएर अब खाना खाइयो। अब खासै टेस्ट चाहिँ मलाई मिठो लागेन, यो केक चाहिँ अलिकति स्विट रहेछ, ठिकै हो। तर खाना खाइसके पछाडि चाहिँ मैले यसरी प्याक गरिदिएँ होइन, किनभने अलिकति सभ्यता देखाउनुपर्छ हामी बाहिर निस्केको मान्छेले चाहिँ, नेपालीहरूले स्पेसल्ली। अब यो पानी चाहिँ हेर्नु त, हातमा अटाउने पानी छ, यसले घाँटीसम्म पुग्न साथ सकिन्छ होला यो पानी त। एनिवे ठिकै छ। ल हेर्नुहोस् है, यो चाहिँ हामी इन्डियन आकाशमा प्रवेश गरिसक्यौँ होइन। लाइट एकदमै छ, एकदम घना बाक्लो बस्ती रहेछ कतिवटा ठाउँमा, जस्तो लाइट हेर्नुहोस् त माथिबाट पनि यति एकदमै लाइट देखिरहेको छ नि त। ए हामी इन्डियामा प्रवेश गरिसकेको छौँ, जस ठुलो बस्ती छ इन्डिया, ठुलो देश हो नि त है। अरे बाफ्रे, कति ठुलो घना बस्ती छ है, हेर्नुहोस् त। बाफ्रे, माथिबाट त खतरा राम्रो देखिने है देख्न चाहिँ। सिधा यो रोड होला, रोड हो यो चाहिँ, तल गाडी कुदिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले होइन। रमाइलै रहेछ जस माथिबाट हेर्दाखेरि चाहिँ। अब हामी करिब करिब ल्यान्ड गर्ने अवस्थामा आइपुग्यौँ, त्यही भएर हजुरले मुनिको घरहरू पनि जस ठुल्ठुलै देख्नुहुन्छ होइन। अब हामी अलमोस्ट ल्यान्ड गर्ने बेला हुन लाग्यो। रोडहरू पनि हेर्नु ठ्याक्कै धेरै माथि देखेको छैन नि होइन, यहीँ तलै देखिरहेको छ। अब हामी ल्यान्ड गर्न लाग्यौँ है त। अब ल्यान्ड हुन लागेको प्लेन फेरि एक्कासी फेरि मासतिर फर्काएर बुस्टर तानेर उडाइदिएर क्या भने, मलाई त एक्कासी अस्ति भर्खर अहमदाबादमा यही एयर इन्डियाकै प्लेन पड्क्या हो नि त झरेर होइन, त्यही याद आएर क्या मलाई त एक्कासी भने। एनिवेज केही हुँदैन होला। सदा झैँ नेपाली इन्डियनलाई चाहिँ लाइन बस्न जति रमाइलो जिन्दगीमा केही पनि लाग्दैन, पालै पालो गए पनि हुने ठाउँमा लाइन चाहिँ बस्नै पर्ने हो। Anyways thank you Air India, एकचोटि घ्वाइँ पारेर भए पनि हामीलाई सेफली ल्यान्ड गराइदिनु भयो। अब सटल बसमा जाउँ है त।
अब यहाँबाट बस चढेर अलिकति अगाडि जाने र सटल बसमा पनि म चाहिँ अगाडि नै बसेँ है त भिडियो खिच्नको लागि। अब अघि आएको प्लेन यही हो होइन, हामी यसैमा आएको। यो चाहिँ अब दिल्ली एयरपोर्ट भयो, यो इन्दिरा गान्धी एयरपोर्ट भयो। जस नेपालको एयरपोर्ट भन्दा त अलि धेरै नै ठुलो रहेछ होइन देख्दाखेरि चाहिँ। हजुरले यहाँ जहाँसम्म आँखा पुग्छ सबै एयरपोर्ट हो है त। प्लेनहरू पनि देख्न सक्नुहुन्छ एयर इन्डियाको। ल यो चाहिँ दिल्ली एयरपोर्टभित्र है त। अब कताबाट जाने हो हेर्नै पर्छ है। अब यहाँ पनि चेकिङ हुन्छ पुरै। यहाँबाट म अर्को प्लेन चढ्नुपर्ने हुन्छ। हजुरहरूमध्ये कोही दिल्ली एयरपोर्ट कहिले आउनुभएको छ त? जस एयरपोर्ट ठुलै छ होइन। म एकचोटि दुबई गएको बेलामा दुबईको मल पनि यस्तै यस्तै थियो। जस एयरपोर्ट भए पनि ठुलो छ, रमाइलो रहेछ, नयाँ लाग्यो मलाई चाहिँ। अब यहाँबाट म गेट नम्बर 10 मा जानुपर्छ होइन, अनि त्यहाँबाट क्यानाडाको प्लेन चढ्नुपर्छ। वाइफाई नै छैन रहेछ यहाँनिर, कसैले पनि दिएनन् होइन। घरमा म दिल्ली पुगेँ भन्नुपर्ने तनाव भइरहेछ मलाई। जसले जे भने पनि होइन, आफ्नो देश भने आफ्नै देश हुँदो रहेछ क्या। मलाई यहाँनिर वाइफाई कसैले पनि गर्दैनन् क्या, किनभने मसँग अब सानो पैसाको डलर थिएन होइन, सबै $100 मात्रै छ मसँग। अनि अब क्याफेमा जाने कुरा भएन, सबै फेरि $100कै साट दिन्छन् है। वाइफाई कसैले पनि हान्दैन मलाई। अब हेर्नु यो एयरपोर्टको फ्री वाइफाई चलेकै छैन क्या। अब म घरमा कसरी भनौँ कि म दिल्ली पुगिसकेको छु भनेर है। एकदमै खराब एक्सपिरियन्स भयो दिल्लीमा चाहिँ मेरो। र यो भ्लग अन्तिमसम्म हेरिदिनु भएको हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सेकेन्ड पार्टमा चाहिँ यो भ्लगको सेकेन्ड पार्ट पनि आउँछ, यहाँ पछाडि देख्नु भएको छ होला। भगवान्ले जुराइदिनु भएको एकदमै राम्रो मान्छेको बारेमा नि भन्नेवालामा छु। मलाई हाम्रो पछाडि अहिले भर्खर देख्नुभयो, उहाँले मलाई एकदमै सहयोग गर्नुभएको थियो यो यात्राको लागि चाहिँ। मेरो घरमा कुरा गर्नको लागि सहयोग गरिदिनु भयो होइन। अगाडि केही कहानीहरू छ, केही स्टोरीहरू छ, राम्रो स्टोरी छ। सेकेन्ड पार्टमा म भन्नेवालामा छु, अर्को भ्लगको लागि कुर्नु होला है। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।